एक्लै रहँदा भाग्य उदय हुने, सबैले छाडेर गइसकेपछि भाग्य उदय हुने, जति एक्लै बस्यो त्यति यिनीहरूलाई राम्रो हुने, कसैको साथ बिना नै अघि बढ्ने यी दुईवटा राशि हुन्। जुन राशिका व्यक्तिहरू एक्लै रहँदा भाग्य उदय हुनेछ, जुन जस्तै चम्किलो हुनेछ। यिनीहरूको जीवनमा जति मान्छे जोडिन्छन् त्यतिले ठक्कर दिएर मात्रै जान्छन्। तर यी राशिहरू एक्लै आफ्नो दममा आफ्नो सत्ता जमाउँछन्, आफ्नो झन्डा गाडिदिन्छन्। यस्ता व्यक्तिहरू अति एक्लै रहँदा अति लाभदायक हुन्छ। पार्टनरीमा यस्ता व्यक्तिहरूले केही पनि गर्नु हुँदैन। यिनीहरू जति एक्लो रहन सके, जति एक्लो कार्य गर्न सके, बरम मौनम कार्य, यिनीहरूले जति नबोलिकन कार्य गर्नुपर्छ, कसैलाई थाहा नदिकन यिनीहरूले के गर्न लागे भनेर थाहा पनि कसैलाई नहोस्, त्यस्तो अवस्थामा यिनीहरूले कार्य गरे भने यिनीहरूको काम सफल हुनेछ। जति मौन रहन्छन् त्यति यिनीहरू दिव्य रहन्छन्, अद्भुत रहन्छन्। यिनीहरूले आफ्ना कार्य सिद्धि गर्छन्। यिनीहरूको लक्ष्य कसैलाई थाहा नहोस्, त्यस्तो अवस्थामा यी राशिहरूका व्यक्तिहरूले अघि बढे भने यिनीहरूको भाग्य एकदम सुन्दर छ। यिनीहरू विश्वासका कारणले फसिन्छन्, तर विश्वास नगर्नुहोस्। यस्ता राशिहरूले विश्वास गर्नुभयो भने तपाईँको लाइफ डामाडोल हुन्छ। यिनीहरूले जति एक्लै रह्यो त्यति लाइफ सेट हुन्छ। जान्नुहोस् र भाग्य परिवर्तन गर्नुहोस्। हजुरका कुण्डलीहरू हेराउन चाहनुहुन्छ, ग्रह कुण्डलीहरू हेराएर हामीहरूसँग परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जानुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। र यी दुईवटा राशि एक्लै भयो भने एकदम अद्भुत रहन्छन्, दिव्य रहन्छन्, महासुखमा रहन्छन्। यी दुईवटा राशि हुन् मकर र कन्या राशि। जय शम्भो।